नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्नका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ। दशैं लगभग लगभग सकियो। यहाँहरू घरतिर जानुभएको थियो या मामा घरतिर जानुभएको थियो या आफन्तको कतै आशीर्वाद लिनका लागि, टीका लगाउनका लागि या दशैं मनाउनका लागि जानुभएको थियो भने अब कर्मथलोतिर फर्कने बेला भएको छ। कतिको स्कुलहरू सुरु भएको छ, सरकारी कार्यालयहरू सुरु भइसकेका छन् भने स्कुल अब केही दिनमा कसैको सुरु हुँदैछ। तपाईहरूको दैनिकी अब फेरि पहिलाको जस्तै हुँदैछ। यद्यपि यो बीचमा यहाँहरूले दशैं राम्रोसँग मनाउनु भयो होला, सभ्य रूपमा भव्य रूपमा मनाउनु भयो होला। ढिलै भए पनि विजया दशमीको शुभकामना, आउँदै गरेको तिहारको शुभ दीपावलीको, छठको, लोसारको, नेपाल सम्बत लगायत सम्पूर्ण नेपालीहरूका चाडहरूको हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई हामी व्यक्त गर्दछौँ। आजको सान्दर्भिक विषयवस्तु दशैं त सकियो, तर यो बीचमा सङ्गीतकर्मीहरू या भनौँ यो सङ्गीतमा लागेकाहरूले दशैं कसरी मनाए। अब दशैंमा अधिकांश हामी शुभकामना साटासाट गर्छौँ। दशैं अगाडि मेरो यात्रा यसरी अगाडि बढेको थियो, अब म दशैं पछाडि भवानीको त्यो आशिक लिए पछाडि अब म मेरो जीवनको यात्रा यसरी अगाडि बढाउँछु भनेर कतिपय हामीले आफ्ना यात्राहरू या आफ्ना बाटाहरू तय गर्ने गर्छौँ। यो बीचमा हामी पोखरालाई कर्मथलो बनाएर, लामो समय पोखरालाई कर्मथलो बनाएर सङ्गीतको क्षेत्रमा क्रियाशील र पछिल्लो समय कुराकानी गर्ने हो भने नेपालको केन्द्रीय राजधानी भनौँ, अहिले पोखरा पनि प्रदेशको राजधानी भएको छ। केन्द्रको राजधानी काठमाडौँमा सङ्गीतकै विषयमा उहाँ हुनुहुन्छ, सङ्गीतको यात्रालाई निरन्तरता दिँदै हुनुहुन्छ। लगभग 300-400 गीतहरूमा उहाँले काम गरिसक्नु भएको छ। विशेष गरी मेलोडी अनि लोकपप, सुगम, फिल्म अधिकांश यस्ता विधामा उहाँले चाहिँ आफ्ना प्रस्तुतिहरू कहीँ गाएर कहीँ सङ्गीत भरेर दिइरहनु भएको छ। योगेश काजी हामीसँग हुनुहुन्छ। स्वागत छ योगेशजी।
हजुर, धन्यवाद।
अब ढिलै भए पनि दसैँको शुभकामना नदिइरहनका लागि सकिनँ मैले।
हजुर, फेवा टेलिभिजन परिवारलाई र विशेष गरी प्रहलादजीलाई पनि शुभकामना।
कसरी मनाउनु भयो दसैँ चाहिँ?
त्यही सधैँ जस्तो प्राय गरी दसैँमा अलि व्यस्त भइन्छ, किनकि अब कलाकारहरूको सिजन पनि हो यो।
हो हो।
एकदमै रसमा थिएँ म। नवमीको बेलुका मात्र म पोखरा आइपुगेको थिएँ। नुवाकोट दसैँ मेलादेखि काठमाडौँ पुगेर काठमाडौँबाट म पोखरा आएँ। कल्चरल्ली अब त्यही हो, साथीभाइ भेटघाट, अझै पनि त्यो क्रम जारी छ।
योगेश काजी, हामीले चिनेको योगेश काजी, दुई चारजनाले चिनेको योगेश काजी र अहिले नेपालीहरूले धेरै चिन्ने गरेको योगेश काजी। तपाईँ पोखरामा रहँदाखेरि हामी मिडियाकर्मीले तपाईँको आफन्त एक दुईजनाले चिन्नुहुन्थ्यो, तर 300-400 गीतहरू यहाँहरूको छ। तर पछिल्लो समय यहाँका नाइके या भनौँ यी गीतहरूबाट अलिकति चर्चा छ। यो बिचमा आफूलाई योगेश काजीले कसरी स्थापित गराउने, कसरी यो यात्रालाई निरन्तरता दिने र पछाडि फर्केर हेर्दा आजको दिनमा कसरी विश्लेषण गर्नुहुन्छ आफू र सङ्गीतलाई?
पहिलाको योगेश योगेशमा मात्रै सीमित थियो। अब पहिलाको योगेशलाई योगेशले मात्रै चिन्थ्यो कि मभित्र के छ भन्ने कुरा मलाई मात्रै थाहा थियो। र मैले चाहिँ अब अहिलेको समय यस्तो बनेको छ कि अब खुसी लाग्छ एउटा मिडियामा आइसकेपछि। म त्यो गहिराइमा त कहिले पनि पुग्न सक्दिनँ सङ्गीतको, त्यो अझै धेरै स्ट्रगल बाँकी नै छ, धेरै गर्न बाँकी छ नेपाली सङ्गीतमा। तर चाहिँ अब पहिलाको योगेश र अहिलेको योगेश काजीमा धेरै भिन्नता छ, जिम्मेवारी थपिएको छ। एउटा अग्रजहरूले पनि एउटा आश गर्नुभएको छ, ल है योगेशले केही नयाँ केही गर्छ है नेपाली सङ्गीतमा भन्ने छ। र अनुज साथीहरूलाई पनि योगेश दादाबाट केही कुरा सिक्न पाइन्छ या उहाँसँग केही सहकार्य गर्न पाइन्छ भनेर अपेक्षा गर्ने एकातिरको टिम छ, अर्कोतिर भरोसा गर्ने एउटा टिम छ। फेरि त्यो दुवैजनाको बिचमा रहेर काम गर्न गाह्रो चाहिँ छ। पहिला सजिलो थियो, किनकि सानोतिनो गल्तीहरू पनि पहिला चाहिँ के हुन्थ्यो भने ऊ सिक्दैछ गर्दैछ भन्ने खालको हुन्थ्यो। अहिले यत्रो लामो समयसम्म लगभग लगभग म सङ्गीतमै भनेर लागेको 15-16 वर्ष भयो। म as a arranger, composer, lyricist त्यसरी ब्याकग्राउन्डमा काम गरेर गाउन थालेको त धेरै भएको छैन, मैले 4-5 वर्ष भयो र त्यो बिचमा पनि छोटो समयमै मैले इन्डस्ट्रीमा पाइला प्रोफेसनली लागेको, अब मेरो सङ्गीतभन्दा अरू केही छैन, म अब सङ्गीतमै जिउने मर्ने हो भन्ने खालको हिसाबले चाहिँ लागेको लगभग 4-5 वर्ष भयो। र यो बिचमा धेरै जिम्मेवारीहरू थपिएर पाइला पाइलामा विचार पुऱ्याउनु पर्नेछ।
राजनीतिक हिसाबमा पोखरा र काठमाडौँलाई धेरै भिन्नताको रूपमा लिइन्छ, छ पनि आर्थिक रूपमा, सामाजिक रूपमा।
एकदम
यो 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 सङ्गीतको क्षेत्रमा पोखरामा बसेर लामो समय तपाईँ रहनुभयो, यो यात्रालाई निरन्तरता दिइरहनु भएको थियो।
सेन्ट्रलाइज भएको भएर त्यो।
अब काठमाडौँ हुनुहुन्छ तपाईँ अहिले पछिल्लो समय, पोखरा र काठमाडौँको भिन्नता के पाउनु भएको छ?
हजुर हजुर। खास त अब गोल्ड भन्ने चिज अब सुन विश्वको जुनसुकै कुनामा लगे पनि त्यो सुन नै हुन्छ। अब यहाँ हाम्रो पोखरामा चाहिँ त्यो सुन हुने, अमेरिकामा जाँदा अर्कै हुने या काठमाडौँ जाँदा अर्कै हुने, जापान जाँदा अर्कै हुने त हुँदैन। तर सुनलाई ठेलामा राखेर पनि त बिक्दैन सुन त, होइन? ठेलामा सुन आयो भन्दै कसैले लिएर हिँड्यो भने त्यसलाई पब्लिकले कति ट्रस्ट गर्छ भन्ने कुरा भिन्नता मैले चाहिँ पाएको छु। त्यही चिजलाई राम्रो सोकेसमा राखेर सजी सजाउ गरेर राख्यो भने मान्छे
तर योगेशजी, यो सुनको विषय जो छ नि, सुनको विषय कसैलाई त्यो मूल्यवान हुन सक्छ, कसैले त्यसलाई केयर नगर्न सक्छ।
हजुर।
सुन एउटा धातु हो, फलाम पनि एउटा धातु हो।
ओके, मैले मेरो सेन्स चाहिँ अर्कै छ। सुन एउटा बिम्बको रूपमा मात्रै मैले प्रतिबिम्बको रूपमा प्रयोग गरेको, मैले सङ्गीतलाई जोड्न खोजेको।
त्यही त मैले भन्न खोजेको योगेशलाई यहाँ दिने मूल्य, पोखराले दिएको मूल्य, पोखराको माया र काठमाडौँ गए पछाडिको त्यो अहिलेको अवस्थाको विषय।
फरक चाहिँ धेरै फरक भयो। मैले पोखरामा खास मैले त्यही भन्थेँ, सुन जहाँ लगे पनि सुन हो। म पोखरामै बसेर पोखराको हाम्रो अग्रज दाईहरू अब विवेक श्रेष्ठ, सुनिल थापा, अब देउराली ब्यान्डदेखि लिएर ईश्वर गुरुङ दाईहरूदेखि लिएर अब हाम्रो चाइना कम्पनी गाउने दाई डिमोर्सा, मध्याह्न ब्यान्ड होइन, अब पोखराकै अब एच ब्यान्ड, नयाँदेखि पुरानो सबैले अब यहीँबाट सुरु गर्नुभएको र राम्रो पोखराको चाहिँ ब्यान्डमा पोखराको कलाकारहरू एकदमै उत्कृष्ट छन् भन्ने कुरा पनि साबित गरिसक्नु भएको छ। र म पनि पोखरामै बसेर गर्छु भनेर म लामो समयसम्म ओपन हाउसमा पनि मैले 5-6 वर्ष गीत गाएँ नाइट गजलमा। विनोद बानिया दाई, सुनिल थापा दाईहरू, रुबी गौली, हाम्रो अमित गुरुङ दाईहरू, महिपाल लामा दाईहरू, राजा मुखिया, उहाँहरूको टिमसँग मैले बसेर काम पनि गरेँ। र पछिल्लो समयमा मलाई के भयो भन्दाखेरि अब मैले चाहिँ म कम्पोज एरेन्ज गर्ने भएको भएर यहाँ चाहिँ मेरो लागि अब त्यति राम्रो प्लेटफर्म चाहिँ मैले देखिनँ पछिल्लो समयमा।
ए अँ।
गर्नुपर्ने अब धेरै गरियो, यसको अर्थ पोखरामा केही पनि छैन भन्न खोजेको होइन, फेरि अनर्थ लाग्न सक्छ। म यहीँ नै मेरो कर्मक्षेत्र हो, मेरो जन्मस्थान बागलुङ भए पनि मैले पोखरामा धेरै, पोखराले नै मलाई एउटा योगेश काजी एउटा कलाकार बनाएको छ, यहीँको माटोले चाहिँ मलाई जन्माएको हो। र कर्मको हिसाबले म जहाँ कहीँ पनि हुनसक्छु। अब स्वत नै हामी कलाकार कहिले कहाँ पुग्नुपर्छ, कहिले कहाँ पुग्नुपर्छ।
हो हो।
अब 2-3 दिनपछि म बुर्तिबाङ जाँदैछु, यहाँबाट 8 घन्टाको ड्राइभमा होइन। त्यसपछि आएर म चाहिँ यता नेपालगञ्ज जानु छ, मतलब पूर्व पश्चिम हामी डुली नै रहन्छ। तर काठमाडौँलाई मैले मेन स्ट्रिम किन बनाएको भने त्यहाँबाट चाहिँ अवसरहरू पोखरामा भन्दा अफकोर्स यो भन्दा नराम्रो लाग्न सक्छ, बेसी चाहिँ छ, किनभने मेन स्ट्रिम हो चलचित्रको कामहरू। र त्यहाँ चाहिँ हामीले नेपाली सङ्गीतमा राम्रो क्वालिटी दिनको लागि खोजे जस्तो म्युजिसियनहरू काठमाडौँमा बस्नु भएको छ क्या। त्यसले गर्दा मलाई के समस्या भएको थियो भने म जहिले पनि पोखरामा गाना जम्मा गरेँ, मैले महेन्द्र पुलमै म एउटा सानो कोठा लिएर त्यहीँ एरेन्ज गर्थेँ। अनि जब अनि क्लाइन्टले भन्नुहुन्छ अब हामीलाई यो त काठमाडौँबाट गरिदिनुहोस्, त्यो बाध्यता भयो कि यसमा यो त काठमाडौँबाटै रेकर्ड गर्ने हो, जति खर्च लागे पनि बरु गर्ने हो भन्ने धेरैजना हुनुभयो।
ए
अनि मैले 10-12वटा गीत जम्मा गर्ने, म गएर काठमाडौँ जाने, होटलमा बस्ने अनि काम गर्ने आउने गर्दाखेरि अलिकति मलाई लस पनि भयो, समय लस भयो। अनि त्यो ट्राभलिङ गर्दाखेरिको त्यसका खर्चहरू जुन पारिश्रमिक मैले पाउनुपर्ने त्यो मेरो होटलमा र खर्च भयो, मेरो ट्राभलमा खर्च भयो।
हो हो
त्यसले गर्दा अब म चाहिँ खास कामकै बाध्यताले मैले पोखरामा केही पनि छैन भनेर गएको चाहिँ होइन, किनकि म स्टिल पोखरामा छु, मेरो फ्यामिली स्टिल पोखरामा छ, त्यही भएर म दसैँमा पोखरामा आउँछु।
हो।
मैले मेरो फ्यामिली काठमाडौँ लगेर पनि बस्न सक्छु, तर किन जाँदिनँ भने काठमाडौँमा म भागदौड गरेर काम गर्छु, मेरो फ्यामिली यहाँ भएपछि म पोखरा आउन पाउँछु, पोखरासँग मेरो रिलेसन नटुटोस् होइन, म पोखरामै बस्छु, रिलेसन नटुटोस्, फ्रेस पनि हुन्छु म।
हो।
10 दिन त्यहाँ काम गरेर म 5 दिन पोखरा आएर बस्दा मलाई आनन्द हुन्छ, नयाँ जोस आउँछ, नयाँ यहाँको प्राकृतिक मनोरम दृश्यहरूले, यहाँको समसाथले गर्दाखेरि जति मलाई पोखराले माया गर्छ त्यो काठमाडौँले गर्न सक्दै सक्दैन। काठमाडौँमा म भए तापनि मलाई माया गर्ने पोखरा नै हो, बागलुङ नै हो। अब अहिले चाहिँ अलिकति फरक के भयो भने नेपाली दर्शक श्रोता जसले चाहिँ उहाँहरूको मन एकदमै ठुलो छ, जसलाई पनि अटाइदिनुहुन्छ उहाँले, त्यो क्याटेगोरीमा परेँ म।
जस्तो प्रोफेसनमा कस्तो छ भने यहाँले पनि बुझ्नुहुन्छ,
हजुर
योगेशले केही समय काम खोज्नु पर्थ्यो यही क्षेत्रमा पनि, होइन?
हजुर।
अहिले पनि योगेश आफ्नो काम खोज्छ या कामले योगेश खोज्छ यति बेला?
कुनै समय यस्तो थियो, प्रोग्राम अर्गनाइजर दादाहरूसँग चाहिँ, दादा म पनि गाउँछु, अस्ति देख्नु भएको थियो नि तपाईँले मलाई ओपन हाउसमा, मैले गाइरहेको थिएँ, ए ए अँ अँ तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ मेला महोत्सवमा, अब यो महोत्सव त्यो महोत्सव यो मान्छे त नभनौँ, यो तपाईँहरूले त हो नि मलाई प्रमोट गर्ने, मैले यदि राम्रो गर्न सकिनँ भने मलाई एउटै गीतमा बन्द गरिदिनु होला, मलाई स्टेज दिनुहोस् भन्ने समय पनि थियो। त्यो सबैको चरण हुन्छ होइन। मैले पहिला काम खोज्थेँ, अहिले कामले योगेश खोज्दै आउँछ। त्यो चाहिँ मेरो कर्म र मलाई गर्नुभएको साथीभाइहरूले गर्नुभएको ट्रस्ट नै होला। मेरो मेहनत अझै पुगेको छैन होला, अझै गर्दैछु र जे होस् भिन्नता चाहिँ त्यही नै हो।
र अलिकति योगेशको यो क्षेत्रमा लाग्नेहरूले, लागिसकेकाहरूले, लाग्ने सोच बनाएकाहरूले पछिल्लो समय सामाजिक सञ्जाल अब तपाईँको चिज मलाई मन परेन या आयोजकलाई मन परेन भने पनि बोलाउनु पर्ने बाध्यता आएको छ, किनकि पब्लिकको यति भोइस चाहिँ बलियो हुँदैछ यति बेला, होइन?
हो हो
योगेश चाहिन्छ भने पछाडि मौसम नचल्नेसम्मका कन्डिसनहरू दुई चारजना पात्रहरू हामी देख्न सक्छौँ।
हजुर।
र योगेश पोखरामा बसेर तपाईँ यति लामो सङ्घर्ष गर्नुभयो, अहिले काठमाडौँमा हुनुहुन्छ, आज कामले योगेश खोजिरहेछ, यो आजभन्दा केही समय अगाडि खोज्नुपर्ने, यो तपाईँलाई धेरै आउने क्वेसन पनि हो र यो इन्डस्ट्रीमा अलिकति यो विषयमा धेरै चर्चाहरू पनि हुन्छ। लामो समयपछि बल्ल योगेशलाई खोज्ने दिन आयो, के छ यो बिचमा तपाईँले त्यसरी दिन सक्नु भएन या परिस्थिति मिलेन? यो कसरी विश्लेषण गर्नुहुन्छ आफ्नो जीवन अनि तपाईँको प्यासन या भनौँ सङ्गीत, होइन, प्रोफेसन अनि यो समाज?
अब पब्लिकमा चाहिँ बिकाउनै बिक्ने हो होइन। हाम्रो नेपाली एउटा चाहिँ ट्रेन्ड कस्तो छ भने जे चिज चल्छ त्यसकै पछाडि लागिन्छ हामी। अब बिचमा चाहिँ सायद मेरो अझै पनि म निपुण छैन, म सङ्घर्ष गर्दैछु, अझै मैले सिक्नुपर्ने धेरै कुराहरू छन्। मैले जुन गर्दैछु अग्रज दाइहरूबाट उहाँहरूले के के गर्नुभयो, इन्टरनेसनली म्युजिकहरू पनि म लगभग मैले दिनमा मेरो कामै भनेको खाना गाना बजाना भन्दा केही पनि हुँदैन, मेरो अर्को केही प्रोफेसनै छैन।
ए है
काठमाडौँमा मेरो पुतली सडकमा अफिस छ, त्यो एउटा कोठामा म बिहानदेखि बेलुकासम्म हुन्छु। मलाई इभन काठमाडौँको कति ठाउँहरू म 6 वर्ष भइसक्यो काठमाडौँ गएर बस्न थालेको, म अहिलेसम्म चन्द्रागिरी गएको छैन।
है
मतलब म बिहानदेखि बेलुकासम्म म सङ्गीतमै हुन्छु। अब बिचमा मैले दिन नसकेको भन्दा पनि एउटा समयको कुरा हुँदो रहेछ, कामले नै देखाउनु पर्ने रहेछ।
ए
यहाँनिर चाहिँ अब मसँग पैसा छ म लगानी गरेर यसरी आउँछु भन्ने भन्दा पनि ट्रस्ट भनेको कामले नै देखाउने हो। इन्डस्ट्रीमा चाहिँ केही विश्वास मैले जितेँ र अहिले म चाहिँ अब सङ्गीतभन्दा अर्को विकल्प मैले रोज्नुपर्ने अवस्था छैन अहिलेको समयमा। त्यसैले नै म मेरो परिवारलाई चलाइरहेको छु, म आफू चलिरहेको छु र सङ्गीतमा लाग्न पाइरहेको छु। नत्र बिचमा फ्रस्ट्रेसन पनि भएको, म अब सकिँदैन होला भनेर म फ्रस्ट्रेट भएर जापान पनि म पुगेको, तर सरस्वती माताको इच्छा रहेन, म 4 महिनामै जापानबाट फर्केर आएँ। केही हेल्थको प्रब्लमले पनि र प्लस होइन यहाँ कमाउने पैसा त म नेपालमा पनि कमाउन सक्छु। इभन मैले ओपन हाउसमा गएर 20-30 हजार त्यो बेलामा कमाउँथेँ, त्यति पैसाले पुग्थ्यो पनि। अब ओभर एम्बिसियस भयो भने त पुग्दैन। अहिले पनि मलाई त पुगेको त छैन नि, मलाई अझै कमाउनु छ, अझै गर्नु छ परिवारको लागि, परिवार बढ्दै गएपछि खर्चहरू आउँछ। तर त्यो बेलामा पनि पुगेको थियो भनेर म चाहिँ फर्केर आएर मैले यहीँ पोखरामा त्यति बेला मलाई एकदम सपोर्ट गर्ने साथीहरू सोभित बस्यालजीहरू, नेत्र गुरुङ, मिलन शङ्कर लगायतका साथीहरूले चाहिँ तपाईँले गर्नुपर्छ यहीँ, तपाईँ जस्तो मान्छे विदेशी हुँदैन, धैर्यता गर्नुपर्छ भनेर उहाँहरूको पनि एउटा गाइडेन्स मलाई एउटा सच्चा मित्रताको हिसाबले गाइडेन्स मिल्यो र म लागेँ। अब अहिले अझै पनि सङ्घर्ष त्यत्तिकै छ, झन् बजार अहिलेको झन् तपाईँको यस्तो तपाईँको कम्पिटिसन छ कि अब एकदमै भनेको समयमा काम दिन सकेन भने तपाईँको त्यो काम आइसकेको हुन्छ, म गरिरहेको हुन्छु, उता बजिरहेको हुन्छ क्या। मतलब समय र मेहनत त्यत्तिकै गर्नुपर्ने समय छ अहिले, झन् जटिल छ र फेरि अर्को पाटोबाट सजिलो पनि छ अहिले, फेरि मिडियाले गर्दाखेरि एकदमै सजिलो भएको छ होइन। त्यही नै हो, जे होस् अब तपाईँहरूको आशीर्वाद लागिरहोस्, माया मिलिरहोस्।
यो सबैको मनमा या मुखमा भनौँ, मुखमा झुन्डिएको म हुँ नाइके भन्ने, यो नाइके अगाडि र नाइके पछाडि केही भिन्नता भएको टर्निङ पोइन्ट त्यहाँ हो भन्ने त्यस्तो छ या त्योभन्दा मेरो बुझाइ फरक हो, अन्त कुनै टर्निङ पोइन्ट छ?
हजुर हजुर, डेफिनेटली हजुरले भनेको जस्तै अब नाइके नै मेरो आमा हो सङ्गीतमा चाहिँ। नाइकेबाट नै मेरो काम देखिएको। त्योभन्दा अगाडि मैले थुप्रै काम गरेको छु। मैले पोखरामा बसेर हरेक रेडियोको विज्ञापनको गाउनेदेखि लिएर हरेक स्टेसन आइडीहरू रेडियोको गाउनेदेखि लिएर न्युज टोनहरू बनाउनेदेखि लिएर अब यहाँको रारा चाउचाउ रम्बाको विज्ञापन गाउनेदेखि लिएर पार्टी प्यालेसको गोल्डन हाउस पार्टी प्यालेस भन्दै गाउनेदेखि लिएर होइन सबै खालको मैले काम गरेँ। धेरै काम गरेको थिएँ, तर म कहीँ पनि तपाईँको क्लिकमा चाहिँ म भएको थिइनँ। पछि काम गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा अब त्यही त हो, सम्पर्क बढ्दै गयो, मेरो काममा पनि निखारता आउन थाल्यो होइन। र त्यसै गर्दै गर्दै जाँदाखेरि नाइकेसम्म आइपुगेपछि बल्ल मलाई चाहिँ मभित्रको योगेश काजी बल्ल त्यहाँनिर दर्शकले पनि देख्नुभयो र इन्डस्ट्रीले पनि मलाई अब अहिले पनि नाइके नै भनेर बोलाउनुहुन्छ मेरो अग्रज दाइहरूले काठमाडौँमा। नाइके कता हो, ल एउटा गाना गर्नु थियो, यस्तो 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 भन्नुहुन्छ, हुन्छ दादा भनेर गऱ्यो। जे होस् आमा चाहिँ मेरो हुम नाइके हो र यसको लागि नाइके चाहिँ हाम्रो पोखराबाटै बनाउनु भयो सबैजनाले। यही हो माटोको माया भनेको, पोखराबाटै बनेको भएर पोखरामै हामीसँग गर्ने जनशक्ति छ त किन नगर्ने भनेर उहाँहरूले मलाई त्यो ब्रेक दिनुभयो। स्पेसल्ली नेत्र गुरुङजीले, जो यो मुभीको डिरेक्टर पनि हुनुहुन्छ, उहाँले मभित्र केही न केही देख्नुभयो र ल एउटा यस्तो गीत चाहियो भन्नुभयो। मलाई निकै समय लाग्यो त्यो, र त्यो गीत गरियो पनि र गीतले राम्रो एउटा चिनायो, दर्शक श्रोतामा चिनायो मलाई
अब टर्निङ पोइन्ट नाइकेले दियो, म हुँ नाइके, गाउनुपर्छ।
एकदम एकदमै।
भर्खर मात्र दसैँ सकिया छ होइन, यो चिल्लो चाफ्लोले गर्दा अलिकति स्वरमा चाहिँ त्यहाँ नपुग्ला।
हजुर हजुर हजुर,
मैले अलरेडी मैले दर्शकहरूलाई त्यो भनिदिइहालेँ, किनकि त्यो स्वरहरूमा चाहिँ तल माथि होइन नपुग्ला।
कस्तो राम्रो मिलाइदिनु भएको तपाईँले। हजुर,
तर यो भन्न लगाएन भने सायद यो अन्तर्वार्ता लिने मान्छे
किन गाएन भन्ने खालको होला। इभन मलाई पनि गाउन भन्नु भएन भने म त गाएको हुँ टाइपको फेरि मलाई नै फिल होला।
त्यही त आउन सक्छ फेरि।
झुक्दैन शिर बिज्दैन तिर निडर छ मेरो यो मन, झुक्दैन शिर बिज्दैन तिर निडर छ मेरो यो मन, आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग आफ्नै छ मेरो चलन, आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग आफ्नै छ मेरो चलन, आगो पानी आधी हुरी बाधा छैन केही, हुमा नाइके हुमा नाइके हुमा नाइके हुमा नाइके। Thank you.
अघि नै यहाँले भन्नुभएको थियो कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ जिन्दगीमा, यो जिन्दगी हो, फ्रस्ट्रेसन कहिले अलिकति बढी दुखी, कहिलेकाहीँ अलिकति बढी खुसी लाग्नु स्वाभाविक हो। तर यो गीतमा जुन खालको ऊर्जा छ र जुन खालका शब्दहरू छन् त्यसले अगाडि बढ्नका लागि स्वयं योगेशलाई के प्रेरणा मिल्न सक्छ? हावा हुरीले रोक्दैन, यो खालको छ नि, अलिकति ऊर्जावान तरिकाले छ यसको त्यो सिक्वेन्स पनि त्यस्तो छ होइन।
हजुर, अब यो गीत चाहिँ हामीले क्रिएट गर्दाखेरि चाहिँ अब कस्तो चाहिएको थियो भने खास नाइके चाहिँ एउटा दादागिरी गर्ने गुन्डा नै हो चाहिँ मुभीमा। तर मलाई नेत्रजीले कसरी चाहिँ उहाँले मलाई कन्भिन्स गर्नुभएको थियो भने ऊ गुन्डा नाइके हो तर ऊ चाहिँ जनताको लागि लड्ने खालको, मतलब कसैको दुःख पीडा भला, जस्तो हामीले प्यासीलाई प्यासको पानी हुँ म, दुखीलाई दयाको खानी हुँ म, हरेक मनको साथी हुँ म, मृत्युलाई बिउताउने अमृत हुँ म, मतलब यस्तो लाइनहरू भनेको छ क्या। किनकि दुखी गरिबको लागि लड्ने नाइके त नाइके, तर अब काहीँ काहीँ डरले राम्रो काम पनि गर्छ भने जस्तो त्यो मुभीको स्टोरी अनुसार त्यो थियो। मलाई पनि कहिलेकाहीँ स्टेजमा गएर यो गीत गाउँदाखेरि अर्कै फिल हुन्छ, म अघि पछि अर्कै तरिकाले गाइरहन्छु। जब यो गीत बज्छ त्यसपछि मभित्र पनि मैले अब म पनि एउटा सङ्गीतमा केही एउटा नायिकाको भूमिका निर्वाह गर्नुपर्छ, नेपाली सङ्गीतमा एउटा चाहिँ इँटा थप्नुपर्छ मैले भन्ने एउटा जोस जाँगर चाहिँ आउँछ। यो त्यति बेला चाहिँ अब मुभीको लागि कथा अनुसार हामीले बनाएको थियौँ।
जस्तो यो टर्निङ पोइन्ट हो, यो आमा नै हो नाइके भनेर भन्नुभयो होइन, तर आमा तुलना त तपाईँले यसरी भन्नुभयो, आमाको तुलनाहरूसँग चाहिँ गर्न चाहिँ सकिँदैन होइन, तर मलाई एउटा क्वेसन चाहिँ गर्न मन लाग्यो।
हजुर, मेरो आमा नै हो। ओके, पक्का पक्का।
जिन्दगीमा टर्निङ पोइन्ट महत्त्वपूर्ण हुन्छ, तर सम्झन लायक या बिर्सनै नसक्ने या मनमै रहेको अर्को पनि चिज हुन्छ, या भनौँ अब प्रेमिका जससँग प्रेम गरिन्छ, आमा र प्रेमिकालाई कता राख्ने, कसलाई बढी माया भन्ने चिज। अब यतातर्फ जाउँ न, तपाईँलाई एकदम मनपर्ने होइन, तपाईँले क्रिएसन गरेको, तपाईँले सङ्गीत भरेको, तपाईँले स्वर भरेको या नभरेको पनि त्यस्तो कुनै गीत जो चर्चामा नआए पनि, यो चर्चामै नआए पनि मेरो लागि चाहिँ this is best भन्ने केही छ योगेशजी?
ओके, हजुर। त्यस्तो त अब अहिले पछिल्लो समय त्यस्तो धेरै क्रिएसनहरू छ मेरो। नेपाली सङ्गीतको माहौल चेन्ज भयो। नेपाली सङ्गीतको माहौल चाहिँ एक्कासी अहिले चाहिँ अब अलिकति टेक्नो बिटमा, फास्ट बिटमा गीतहरू गर्ने अनि पुरानो उखान टुक्काहरूलाई लिएर लोकलयमा आधारित तर अत्याधुनिक प्रकारको अरेन्जमेन्ट गरेर अहिले गीत गाउने चलन आयो।
हो हो हो
त्यो भएर अहिलेको समयमा मेरो यो गीतहरू चाहिँ ठिक छैन ल्याउन भन्ने खालको भएर मैले केही गीतहरूलाई चाहिँ मैले मेरो कम्प्युटरको हार्ड डिस्कमा सेभ गरेर राखेको छु।
ए
मैले समाजमै देखेका घटनाहरूलाई लिएर बनाएको गीतहरू छ। योगी भन्ने एउटा, छिनमै रङ्ग बदल्ने दुनियाँको देखेँ चरित्र भन्ने लगायतका गीतहरू, अनि थाहा छ मलाई मेरो यात्रामा साथ दिने कोही छैन लगायतका गीतहरू पनि छन्, मैले त्यस्तो गरेको छु।
ए
तर पछिल्लो समयको सङ्गीत चेन्ज भएको भएर मैले अलिकति प्याटर्न चेन्ज गरेको छु। अब सेन्टिमेन्टल गीत गाउन चाहिँ आज मलाई खासै मुड छैन। म तपाईँसँग बोल्दै गर्दा मलाई अब यस्तो ऊर्जा आइरहेको छ कि म सेन्टिमेन्टल हुनै सकिरहेको छैन। प्रहलादजीको एनर्जी मलाई ट्रान्सफर भयो जस्तो छ। तर अलिकति बजारिया गीतहरूमा लाग्नुपर्ने छ मलाई।
जस्तो मैले भनेको चिज ठ्याक्कै अब त्यो शब्दमा या गाउनका लागि भन्दा पनि टर्निङ पोइन्ट जिन्दगीमा धेरै ठाउँमा हुनसक्छ, कर्भ आकारमा
हजुर, मेरो चाहिँ हुनुपर्ने थियो, केही गीतहरूले मलाई पहिले गर्नुपर्ने थियो।
हुन्छ नै होइन।
हजुर,
त्यही त मैले भनेको नाइकी बाहेक तपाईँलाई जस्तो मनमै बसेको चिजहरू चाहिँ छ नि।
छन्, मजाले छन्, मजाले छन्, धेरै छन्। मैले अहिले यहाँ भन्न पनि सक्दिनँ। लगभग मसँग एक दर्जनै गानाहरू यस्तो छ जुन प्याटर्न त्यति बेला चल्थ्यो। जस्तो शिवप्रयाग दाईहरू आउनुभएको थियो, स्वरूप दाईहरूको गानाहरू आइरहेको थियो त्यति बेला।
हो
त्यो बेलामा नै मैले रेकर्डिङ गरेको थिएँ, तर मेरो अब लकले मलाई साथ नदिएको हो या मैले त्यो रूपमा आफूलाई ढाल्न नसकेको हो या मेरो समय नआएको हो, के भएर हो मैले त्यो गीतहरू रिलिज गर्न सकिनँ।
ए हो हो हो
र अहिले त्यो समय पनि छैन त्यो गीतहरू गर्ने। अब अर्कै खालको गीतहरू मैले गरिरहेको छु पछिल्लो समय।
यो प्रोफेसनमा हुन त हामी पत्रकारिताको प्रोफेसनमा पनि क्वेसन्सहरू आउँछ होइन, यो नयाँ आउनेहरू हुनुहुन्छ, तपाईँ लामो समयदेखि स्ट्रगल गरेर यो ठाउँमा पुग्नु भएको छ, प्रोफेसनमा क्वेसन मार्क्सहरू आइरहेको हुन्छन् होइन, कता गइरहेछ हाम्रो प्रोफेसन या सङ्गीतको क्षेत्र कता गइरहेछ भन्ने खालको क्वेसन आउँछ।
त्यति छ। हजुर,
यसमा योगेशको धारणा चाहिँ के छ खास?
अब तुलनात्मक हिसाबले हेर्ने हो भने अब नेपाली सङ्गीत जुन हिसाबले अगाडि बढिरहेको छ यो माइन्ड ब्लोइङ नै छ अहिलेसम्मको। किनकि भारतको पनि अहिले अब सङ्गीतको इतिहास 100 वर्ष क्रस गर्यो होला, नेपालको 50 वर्ष मात्रै सङ्गीतको इतिहास छ।
हो
तर जुन 50 वर्षमा भारतको सङ्गीत थियो एकदमै पुरानो छ। त्यति बेलाको साउन्ड क्वालिटीदेखि लिएर होइन, स्टुडियो क्वालिटीहरू सबै पुरानो छ, शैलीहरूदेखि लिएर।
हो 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 हो
र त्यही 50 वर्षको चरणमा हामी धेरै माथि छौँ। लगभग लगभग हाम्रा गानाहरू पनि अहिले मिलियन्स भ्यूहरू हुन थालेको छ।
हो हो
राम्रो राम्रो क्रिएटरहरू नयाँ नयाँ घर घरबाट, कोठा कोठाबाट राम्रो राम्रो म्युजिक क्रिएटरहरूको जन्म भएको छ, गिटारिस्टहरूको जन्म भएको छ। म अचम्म लाग्छ, मेरो छोरा 15 वर्षको भयो, मेरो छोराले यस्तो राम्रो गिटार बजाउँछ, मलाई आफै थाहा थिएन।
है ए
म आफै बिहान बेलुका सङ्गीतै गर्ने मान्छे हो, म काठमाडौँ बस्ने, उनीहरू पोखरा बस्ने भएर पनि होला। मतलब भन्न खोजेको एकदमै राम्रो वातावरण छ अहिले सङ्गीतको, र सङ्गीतले नै देशलाई चिनाउने एउटा काम पनि गरेको छ हाम्रो देश विदेशमा।
मतलब सङ्गीतको यो यात्राको अगाडितिर हेर्ने हो भने उज्यालो हामी देख्न सक्छौँ।
एकदमै एकदमै सङ्गीतमा, अब सङ्गीत यस्तो एउटा विधा छ मैले देखेको होइन, मेरो लागि त सङ्गीतभन्दा ठुलो अरू केही हुनै सक्दैन होइन। हुन्थ्यो भने त म जापान बसेर मजाले कमाउँथेँ। मसँगै गएको साथीले घर बनाइसक्नुभयो, श्रीमती परिवार लिएर उहाँ वेल सेटल भएर बस्नु भएको छ।
हो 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 हो
तर म म्युजिकमा सेटल छु र पनि फाइनेन्सियल्ली चाहिँ म सेटिस्फाइड छैन अझै। किन छैन भन्दा यो सत्य कुरा हो, किनकि म्युजिकले जति दिनुपर्ने हो मैले त्यति लिन सकेको छैन। छ त्यहाँ,
त्यो काम अब नाइकेले गर्नुपर्छ। यो सङ्गीतमा नाइकेको रूपमा तपाईँ इस्ट्याब्लिस्ड भइरहनु भएको छ, यो काम गर्नुपर्छ।
मैले चाहिँ गर्नुपर्छ हो। विदेशमा पनि सजिलो त छैन नि। हजुर,
अब कसैले पनि नसुनेको लाइनमा भएको अब योगेश काजीको केही त्यस्तो छ?
ओके।
आज फेवाबाट चाहिँ
मेरो चाहिँ एउटा मैले चाहिँ हजुर अब यो एकदमै न्यू सङ हो यो चाहिँ। अमेरिका बस्ने मेरो एकजना भाइ पर्वत पौड्यालले लेख्नु भएको छ यो गीत चाहिँ, र उहाँ र म मिलेर गरिरहेछौँ। मेरो कम्पोजमा भोकल पनि हामी दुईजना गर्दैछौँ, सायद तिनजनाले गर्छौँ होला। अर्को पनि मेघ पौडेल भन्ने सिङ्गर साथी हुनुहुन्छ।
ए
यो गाना कस्तो छ भने हामी बच्चामा के के गर्थ्यौँ त र अहिले हामी के भइरहेछौँ भन्ने विषयमा छ।
ए
एक लाइन म सम्झे जतिको सुनाउँछु, न्यू कम्पोज एकदमै यहाँहरू सबैको लागि।
ल ल
फर्स्ट टेन्सको कुरा छोडौँ बब्बाल थियो लाइफ, भैँसी खेल्ने हाल महान्थ्यौँ हामी डाइभ। फर्स्ट टेन्सको कुरा छोडौँ बब्बाल थियो लाइफ, भैँसी खेल्ने आल महान्थ्यौँ हामी डाइभ। गोजीभरि टन्न पैसा मिठाईको खोलको, भुराभुरी दादा भन्थे राजा थे टोलको। कागजको हवाई जहाज कागजकै घडी, संसारै घुमियो चप्पलको गाडी चढी। As we grew up taller, dreams became smaller. Into Mintu लन्डनमा जागिर मेरो पल्टनमा, Coke whisky half and half, टिनिनिनिनिनि झ्याप हे टिनिनिनिनिनि झ्याप। इन्टु मिन्टु लन्डनमा जागिर मेरो पल्टनमा, Coke whisky half and half, टिनिनिनिनिनि झ्याप हे टिनिनिनिनिनि झ्याप। यस्तो टाइपको कमर्सियल।
मस्ट एनर्जेटिक यो इन्टरभ्यूलाई म अर्कोचोटि फेरि लम्ब्याउनेछु, तर अहिले टिनिनी झ्याप गर्ने बेला भयो हाम्रो पनि है।
हजुर, एकछिन झ्याप। Okay, thank you,
त्यसकारण यो समय दिनुभयो संवादका लागि धन्यवाद यहाँलाई।
thank you very much यहाँलाई पनि।
योगेश काजीसँग कुराकानी गऱ्यौँ सङ्गीतको विषयमा, यात्राको विषयमा, अहिलेको वर्तमान भविष्य र भूतको विषयमा, उहाँको सङ्गीत यात्राको विषयमा। हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ। योगेश काजीलाई विशेष आभार प्रकट गर्छु र जुन खालको यात्रा अगाडि बढिरहेको छ यो यात्रा अझै अगाडि बढोस्, सोचे जस्तै बनोस्। भवानीको अलिअलि छ आशिक दिने बेला छ, त्यसकारण दुर्गा भवानीले उहाँले सोचेको कुराहरू पुरा गरिदिउन्, यो कामना व्यक्त गर्छु। योगेश काजीलाई विशेष आभार प्रकट गर्दै यो व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे उझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।